पूर्व मुख्यमन्त्री केदारकार्की द्वारा मन्त्रालयका सचिवलाई कुट्ने धम्की। कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदारकार्कीले सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईलाई कुट्ने धम्की दिनुभएको छ। सचिव भट्टराईले शान्ति सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालय मोरङमा निवेदन दिनुभएको छ। मातृका यादवले सचिवलाई कुटेर शौचालयमा थुनेको यादै होला, म पनि तँलाई मन्त्रालयमा आएर कुट्छु, शौचालयमा थुन्छु भनेर तथानाम गाली गलौज गरेको सचिव भट्टराईले प्रशासनमा दिनुभएको निवेदनमा उल्लेख छ। हिजो 4:53 पूर्व मुख्यमन्त्री कार्कीले फोन मार्फत धम्की दिनुभएको बताइएको छ। आफू मुख्यमन्त्री भएका बेला भएको विराट गोल्डकपको रकम निकासा नगरेको जनाउँदै पूर्व मुख्यमन्त्री कार्कीले हप्की दप्की गर्नुभएको हो। उहाँ मुख्यमन्त्री हुँदै आर्थिक मामिला तथा योजना मन्त्रालयले सहमति नदिएपछि भुक्तानी रोकिएको बताइएको छ।